रासपालाई बहुमतको सरकार झन्डै बनाइरहेछ उहाँले र जनताले मत दिएर उहाँलाई पुऱ्याएको छ भने उहाँलाई काम गर्नु दिनुपर्छ, सहयोग गर्नुपर्छ र हाम्रो भूमिका चाहिँ प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने र उहाँहरूको फेरि एजेन्डा जुन हाम्रो एजेन्डाहरू पनि हाम्रो एजेन्डा पनि।
ल, यतिखेर चाहिँ मेरो फ्रेममा सत्य घले हाम्रो श्रम संस्कृति पार्टीको प्रवक्ता हुनुहुन्छ। सत्यजी, स्वागत छ हजुर यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ, श्रम संस्कृति पार्टीले तपाईँको आकलन पुर्याएको हो?
जुन हामीले, मैले र हाम्रो टिमले सर्वे गरे अनुसार हामीले अब धरानबाट हुँदै 10,000भन्दा बढी हाम्रो के भन्छ मतान्तरले हामी अग्रता लिन्छु भनेर सोचेको थिएँ। त्यहाँ चाहिँ झन्डै झन्डै 13,000 यहाँ भयो र बडा क्षेत्र रामधुनी जाँदा पनि खासै अब त्यसले खासै फरक नपर्दा अब हामी लगभग मेरो अन्दाजीले अब रामधुनीको दुईवटा वार्ड मात्रै बाँकी छ, 10,000 अन्तरले नै हामी जित्दैछौँ र यसमा चाहिँ सबैलाई हामी शुभकामना दिन चाहन्छु म चाहिँ।
यो भोटहरू कसरी कहाँ कहाँबाट आयो भन्ने केही यहाँलाई अलिकति त्यो चासोको विषय कतिको छ?
होइन, यो त हामीलाई ढुक्क नै थियो। मैले अब जसरी यहाँ अब चुनाव प्रचार समितिको परिचालन समितिको म संयोजक पनि थिएँ, त्यो कारणले चाहिँ हामीले पहिलेकति क्यालकुलेट गरेको थिएँ कहाँ कहाँ कुन कुन वार्ड हाम्रो स्ट्रङ हो। त्यसै गर्दा जसरी हामीले सुरुवाती 1 नम्बर, 2 नम्बर, 3 नम्बर बजार एरियामा जब हामी थोरै भोट आएको थियो, केही साथीहरू लगायत देश विदेशमा धेरै आएको थिए, तर त्यो एरियामा हाम्रो जति आउनुपर्ने थियो त्योभन्दा बढी आइरहेको थियो क्या। जस्तो
भनेपछि नसोचेको भोट चाहिँ यसपालि श्रम संस्कृति पार्टीले पाएको भनाइ हो।
हो आयो, त्यो कसरी आयो भने त्यसमा पनि धेरै अब धेरै रणनीतिहरू थियो हाम्रो, अब सबै त यहाँ भन्नु मिलेन, तर पनि केही चाहिँ हामीले के गरेको थियो भने विशेष गरी पार्टीकै जति सदस्यहरू हुन्छ, जति अनुभवी सर म्याम जस्तै उहाँहरूको क्रियाशील एकदमै अनुभवी, उहाँहरूसँग सल्लाह लिए, उहाँहरूलाई हामीले सहयोग माग्दा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङजीलाई संसदमा पुर्याउनुपर्छ। त्यही भएर उहाँसँग हामीले सल्लाह, उहाँलाई सल्लाह दिँदा चाहिँ, सल्लाह उहाँहरूको लिँदा चाहिँ हामीले कन्भिन्स गर्नु सफल भयो र उहाँले प्रत्यक्षमा चाहिँ हर्क साम्पाङजीलाई दियो, हामी खुलेर आउनु सक्दैन। तर
भनेपछि समानुपातिकमा चाहिँ के छ, कतिको आकलन गरिराख्नु भएको छ यहाँले?
समानुपातिकमा अहिले यो जुन हामी प्रत्यक्षमा जति आएको छ योभन्दा थोरै कम चाहिँ हुन्छ है, यसमा म चाहिँ ढुक्कै छु, किनभने सुनसरी क्षेत्र नम्बर 1मा जति आएको छ हाम्रो प्रत्यक्ष, जस्तो अहिले हामी लगभग 30,000देखि कटिसकेको छ, योभन्दा कम्ती नै हुन्छ, किनभने धेरैजनाले आफ्नो पार्टीलाई चाहिँ समानुपातिकमा हालेको छ यहाँ र प्रत्यक्षमा मात्रै हाम्रो माटोलाई हालेको छ, त्यो कारणले चाहिँ त्यो चाहिँ कम्ती नै हुन्छ।
हो। भनेपछि समानुपातिकलाई चाहिँ यहाँहरूको
त्यही भएर विशेष चाहिँ म अब यी एमाले, काङ्ग्रेस र ताराकालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै हाम्रो यति धेरै उहाँले मत दिएर यति भएको, किनभने हाम्रो श्रमदाताले मात्रै होइन, फेरि हाम्रो यो कन्फ्युजन नहोस् कि श्रमदाताले मात्रै आएको छ, सबैजनाले दिएर चाहिँ आएको छ।
भनेपछि हो, भनेपछि सबैको सहमत, सबैको भोटले गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ अहिले अग्रस्थानमा भएर चाहिँ जितको लगभग लगभग सुनिश्चितै भइसकेको छ, होइन?
सुनिश्चित भइसक्यो, घोषणा गर्नु मात्रै बाँकी हो। अहिले जस्तो रामधुरीमा धेरै दुइटै वार्डको मिलाएर पनि 6,600 मत छ, त्यो एक छाप आए पनि हाम्रो एक।
भनेपछि त 10।